दर्शकबिन नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भइरहेका धार्मिक र सामाजिक कार्यक्रमको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। हामीले 77वटै जिल्लामा गएर गरिरहेको धार्मिक र सामाजिक कार्यक्रमको छायाङ्कन जस्ताको तस्तै तपाईहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी यहाँहरूलाई धर्म र आध्यात्मिक यात्राको प्रेरणादायी कथा प्रस्तुत गर्छौँ। झापाको मेची नगरपालिका 3 मा विक्रमसम्म 2028 सालमा चैत्र 26 गते जन्मनुभएका गुरु ख्याम प्रसाद खनालको जीवन कथा साधारण सुरुवातबाट सुरु भएर असाधारण आध्यात्मिक यात्रासम्म पुग्ने प्रेरणादायी यात्रा हो। सानै उमेरदेखि उहाँको मन धर्म र आध्यात्मिकतामा रम्थ्यो। अरू बालबालिका खेलकुदमा व्यस्त हुँदा उहाँ भने पूजापाठ, भजन कीर्तन र सत्सङ्गतर्फ आकर्षित हुनुहुन्थ्यो। गाउँघरमा हुने धार्मिक कार्यक्रमहरू उहाँका लागि केवल सहभागिता मात्र नभई आध्यात्मिक शक्ति र सिकाइका अवसर पनि थिए। समयसँगै उहाँको यो रुचि केवल व्यक्तिगत अभ्यासमा मात्र सीमित रहेन। विक्रमसम्म 2072 सालपछि उहाँले आफ्नो आध्यात्मिक ज्ञान र अनुभवलाई समाजसँग बाँड्ने निर्णय गर्नुभयो। विभिन्न स्थानमा पुगेर उहाँले मानिसहरूलाई धर्मको वास्तविक अर्थ, नैतिक जीवनशैली र सकारात्मक सोचको महत्त्वबारे जागरुक गराउन थाल्नुभयो। यसै क्रममा धेरैले उहाँलाई केवल एक साधक होइन, एक मार्गदर्शकको रूपमा पनि स्वीकार गर्न थाले। गुरु खनालको विचारमा धर्म कुनै औपचारिक कर्मकाण्ड मात्र होइन। उहाँका लागि धर्म भनेको सत्यमा अडिग रहनु, दयालु बन्नु, करुणा देखाउनु र अरूको सम्मान गर्दै असल कर्म गर्नु पनि धर्म हो। उहाँ बारम्बार भन्नुहुन्छ, धर्मले मानिसलाई भित्री रूपमा बलियो बनाउँछ र जीवनलाई शान्त, सन्तुलित र सकारात्मक दिशातर्फ डोर्याउन मद्दत गर्छ। आजको बदलिँदो समाजमा घट्दो धार्मिक चेतनाप्रति उहाँ चिन्तित देखिनुहुन्छ। विशेष गरी नयाँ पुस्ताले आफ्नो संस्कार र मूल्यहरू बिर्सँदै गएको अनुभूति गर्दै उहाँ उनीहरूलाई सही बाटो देखाउन निरन्तर प्रयासरत हुनुहुन्छ। विभिन्न कार्यक्रमहरू मार्फत उहाँले देश वैदिक शक्तिले संरक्षित छ, त्यसैले धर्मबाट टाढा हुनु हुँदैन भन्ने सन्देश समेत फैलाइरहनु भएको छ। हाल गुरु ख्याम प्रसाद खनाल धार्मिक तथा सामाजिक क्षेत्रमा सक्रिय रहँदै आफ्नो ज्ञान, अनुभव र सन्देश मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने अभियानमा निरन्तर समर्पित हुनुहुन्छ। जीवन यात्रा स्वयंमा एउटा उदाहरण हो, जहाँ विश्वास, साधना र सेवा एकसाथ अघि बढिरहन्छ। हामीले आज यहाँलाई सुनायौँ एक व्यक्तित्वको जीवन कथा। उहाँ कुन अवस्थादेखि सुरुवात गरेर कसरी धार्मिक क्षेत्रमा लाग्नुभयो र अहिले पनि धार्मिक क्षेत्रमा उहाँले आफ्नो योगदान पुर्याइरहनु भएको छ। ज्ञान र धर्मसँग टाढा रहेका व्यक्तिहरूलाई ज्ञान र धर्मका कुरा दिएर उहाँले आफूतिर तान्ने प्रयास गरिरहनु भएको छ। हो, भोलिका दिनमा पनि हामी यस्तै फरक व्यक्तित्वको बारेमा र विभिन्न ठाउँमा भइरहेका धार्मिक र सामाजिक कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी दिनेछौँ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि यस्तै फरक प्रस्तुति र कार्यक्रमका साथ उपस्थित हुनेछौँ। तपाईहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।